आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
नमस्ते, स्वागत छ म प्रकाश। आजभन्दा पहिले यो च्यानलको नाम चाहिँ प्रयास साउद थियो। अङ्ग्रेजी नयाँ वर्ष 2020मा चाहिँ नाम परिवर्तन गरेर शुद्ध प्रकाश राखेँ। यो नाम परिवर्तन गर्नु खास कारण चाहिँ मेरो वास्तविक नाम चाहिँ प्रकाश। प्रकाश साउदबाट अलरेडी युट्युबमा धेरै च्यानलहरू छन्, केही नयाँ फरक देखियोस् भन्नाले नाम परिवर्तन गरेँ। म स्वयं आफू पनि सुदूरपश्चिमको भएकोले होइन, आफू बस्ने ठाउँसँग नाम जोडिँदा भाग्यमानी ठान्छु। नामभन्दा पनि काममा बढी ध्यान दिउँ, बाँकी सबै यस्तै त हुने कुरो। आजको नयाँ भिडियोमा टिकटकमा आमाहरूको अद्भुत कलाकारिताको एक्टिङ हेर्नेछौँ। यसो भनेर उहाँहरूलाई इन्सल्ट गर्न खोजेको होइन, आमाहरूप्रति सदैव सम्मान छ। सुरुमा आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा।
एक्टिङ चाहिँ एकदमै दामी लाग्यो। अनि जुन हातको इसाराले मुटुभित्र छुरा चल्यो भनेर देखाउनु भएको छ होइन, हेर्ने बुझ्ने आफ्नो नजरिया हो। मलाई चाहिँ त्यो ठाउँ पवित्र लाग्छ।
गोरीबाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छप्पै कदम रोकियो फुलको बोटैमा।
कोरीबाटी चट्ट कपाल लाली ओठैमा, यो हेरिसकेपछि मलाई रहर भन्ने कुरा उमेरले छेक्न सक्ने रहेनछ भन्ने कुरा बुझ्छु। तिन पातै डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ होइन, एक्टिङ चाहिँ दामी। तर एउटा कुरा मलाई जान्न मन लागेको, तिन पातको डाँडा चाहिँ हाम्रो नेपालमा कहाँ पाइन्छ? जुन हातले हातलाई रेटेर सारङ्गी चाहिँ बजाएको चाहिँ एकदमै प्रो लाग्यो। क्यारी गरी खान्छस्, भैँसी पालन गर्छु रे, ससेज बनाउँछु रे, चाउमिन बनाउँछु रे, त तपाईँ कार्टुनी धुनुहोस्, क्यारी गरी खान्छस्।
भैँसी पालन गर्ने अरे, सस बनाउने गरे, चाउमिन बनाउने गरे, त भाइ एउटा कट्टुन ढुन्न क्यारी गरी खान्छ, कट्टुन नढुन्ने मान्छे क्यारी गरी खान्छ।
यो चाहिँ नेपालको वास्तविकता हो होइन। स्वदेश छोडेर विदेश गइसकेपछि ए टु जेड गर्नुपर्छ। गर्नेहरूलाई आवश्यकताले बाँच्न सिकाउँछ।
भैँसी पालन के के भन्छ, कुखुरा स्याहार भनेको जान्दैन, के जान्छस् तैँले? न खेती गर्न जानेछस्, न कुखुरा स्याहार्न जानेछस्, अझ भैँसी पालन, अझ ससेज बनाउने, अझ चाउमिन बनाउने, के गरेर खान्छस् तैँले? मोर।
होइन, तर नेपालमा बसेर हल्लिएर खानेहरूलाई चाहिँ आमाको तर्फबाट गतिलो झापड हो।
तिमीलाई पटाउने सपना बोकेर आइरहेको छु म पनि रक्सीलाई धोकेर, मुटुको रगतलाई फोक्सोमा रोकेर, रक्सीले गनाएको शरीरलाई बोकेर, रोटी घरमा पनि आइदिने हो, तिम्रो कालाइमा चुपानी खाइदिने हो, तिमीलाई पटाउन हो मैले बाइक किनेको, घरको बुढी छोडी तिमीले साइड लिने हो, म त बोतलको पानी निकै।
अन्तिममा चाहिँ मिस्टर डीले होइन, मिस्टर डीको बोतलको पानी खाइदिने हो। मैले धेरै पटक हेरेँ यो गाना होइन, राम्रो पनि लाग्छ। जुन डान्स देखाउनु भएको छ, मिस्टर डीलाई पनि के भन्छ नि पछारिदिनु भएको छ क्या। अनि आजलाई यति नै, छिट्टै अर्को नयाँ भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई।